यो हेर्दाखेरि रबरको जस्तो छ, तर यो धेरै बहुमूल्य छ। यो मेरो बुढी छिन्। मैले सिमी बेचेर, टमाटर बेचेर कमाएर ल्याएको पैसालाई मैले थाहा पाएको पनि थिएन। त्यो पैसा चाहिँ यसमा जम्मा गर्ने रहेछन् कि। हेर्न त, यो छोराको नाममा, यो छोरो एउटा हेर्नु त यहाँनिर मजाले बसिरहेको छ। ए भनेपछि बुढोको लागि नसोच्ने बुढी अनि यो छोराको लागि सोच्ने। यो ए बुढी, तिमी कस्तो बुढी यार, कहिलेकाहीँ बुढोको पनि सोच न यार, कहिलेकाहीँ बुढोको खल्तीमा पनि हाल न।
के गरेछु? त्यहाँ राखे मात्रै हो।
भनेपछि हेर्नु त, यति मेहनत गर्दो रहेछन् कि। मैले बारीमा गएर मेहनत गर्ने, यिनले घरमा चाहिँ मेहनत गर्ने। भनेपछि पुरुष सफल हुनुमा महिलाको पनि केही हात हुन्छ भन्छन्, त्यो 100% हो। अहिले समाजमा हेर्ने हो भने, समाजमा परिस्थितिमा जाने हो भने बुढाबुढीको सम्बन्ध कसैको धेरै राम्रो छ, कसैको धेरै बिग्रिएको पनि छ। त्यो के हो भने मनमुटाव। म त भन्छु त्यो किन बिग्रिन्छ भने बुढाबुढी झगडा गर्छन्, त्यो दुश्मनी, रिसिबी होइन, यी दुईवटा कुराले चाहिँ धेरै असर पर्न जान्छ। त्यो भएको कारण तपाईँहरूको दुईजना झगडा पर्छ भने एकचोटि चुप्प मही खाइदिनुहोस् अनि एकचोटि ग्याममा अँगालो हालिदिनुहोस्, सकिहाल्यो नि झगडा। त्यसलाई कुनै दुश्मनी ल्याउनु पर्ने, त्यसलाई कुनै होइन उ गर्नुपर्ने फाइदै छैन नि। कुनै यस्तो भन्दा पनि तपाईँलाई अब दुश्मनी राखेर तपाईँले त्यसलाई रिस राखेर कामै छैन। त्यो भएको कारणले तपाईँले जति सक्दो त्यसलाई दुश्मनलाई मित्रतामा साट्नुहोस्। बुढी सुन न, आज यसमा पैसा हाल्ने हो?
राख्ने रे।
ल हाल, हाल न। कति हाल्ने हो आज? हँ, ल हाल त। कसरी हाल्थ्यो गरे मलाई आज म हेर्दैछु, मलाई लुकाइ लुकाइ हालेको आज
चोरले भेटा
आज मैले फेला पारेँ। तर यो ल्याएछ भने मलाई थाहै थिएन के। यो कति रुपियाँ हो यो?
500।
यो कसले कमाएको?
यो सबैले कमाएको।
मैले कमाइन।
तपाईँले कमाउनु भयो, सबैले गरिनु भएको छ यहाँ। एउटाको माथि डिजे माथि यहाँ कडा जान्छ कडा।
ए ल, यो भरियो, यो भरियो, खै त हल्लाम त, हल्लिन्न त यो त।
आइसाल खर्च क्या
यसमा जाम लाग्यो के? जाम के अरे त्यो उ नभएर कुहिरिनु पऱ्यो त छैन।
परेको।
ल कति हजार जति जम्मा गर्यो होला अहिलेसम्म?
खराबला कति भयो होला, 20 30 भेटाले होला सायद, 25-30 हजार भेटा
आमा त्यत्रो पैसा अनि यति जम्मा गरेछौ भन्ने अब थाहा छ भने त के जम्मा गरे फाइदा हो र?
छ कि अनुसारले गणेश बाबु बढी छ कि के थाहा,
ए आज कति हजार रुपियाँ हाल्दैछ?
कति कति जति राख्छु होला
यो पैसा पनि के गर्छु भनेर ल्याएको अरे अघि न? हाँ,
कपडा किन्ने।
यो पैसा कपडा किन्छु भनेर ल्याइन्। म अब यस के काम पऱ्यो थियो यहाँ, अब आमा छोरा के गर्ला यार त गाने यस्तो काम गर्ने म थाहै थिएन यार यो ल्याएको भने। सो हाम्रो यहाँ यस्तो भइरहन्छ कि बुढाबुढीको पनि यति सम्बन्ध राम्रो छ, तर यो पैसाको सम्बन्ध हुँदो रहेछ। यो पैसा हेर्नु त, यो पैसा चाहिँ यस्तो तरिकाले लुकाएर राख्ने रहेछन्, के कुरा गर्ने। लुकाएर के अब देखिहाल्थ्यो होला, तर थाहा थिएन क्या मलाई। यो यस्तो छ पैसा हेर्नु त, 500को नोट अब जम्मा गरेर आएछिन्। यो भिडियो कस्तो लाग्छ तपाईँहरूको? बुढी पनि यस्तै किसिमको यस्तै गर्नुहुन्छ कि के गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहोस्। भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोस्। सो अर्को भिडियो लिएर आउँछु। Thanks for watching.